सरकारी सत्ता भत्ताको दम्मको प्रश्न गर्नुभएको थियो। मैले के भनेको छु भने सञ्चारको इथिक्स के छ, मिडिया इथिक्स के हो, मिडिया ल के हो, राज्यलाई पृष्ठपोषण गरेर बोल्ने हो कि होइन भन्ने विषयमा, पहिचानको विषयमा एउटा कुरो म फेरि पनि के आग्रह गर्छु भने पहिचानको विषयमा अल्पमत र बहुमत हुँदैन। म एउटा राउटे समुदायको विषयमा कुरो गर्नुपर्छ। नेपालमा 250 राउटे समुदाय छ भने त्यो राउटे होइन भनेर बहुमतले निर्णय गर्न सक्दैन। हामीले उठाइरहेको बहुपहिचानको कुरो छ, हामीले चाहिँ कोशी प्रदेश खारिज हुनुपर्छ भन्ने कुरो चाहिँ त्यसै विषयलाई टेकेर अगाडि बढेको हो। कम्तीमा चाहिँ प्रदेशले दुई तिहाईको दम्बमा यदि गर्न खोज्थ्यो र पेलुवाको हिसाबले यसरी पेलेर लैजाने हो भने कम्तीमा पहिचान पक्षधरहरूको ऐतिहासिक पृष्ठभूमि र चाहिँ यत्रो चाहिँ वर्ष आन्दोलन गरेको थियो, 2250 वर्षदेखि निरन्तर आन्दोलनरत दल र सङ्घ संस्थाहरूसँग बसेर राउन्ड टेबलिङ गरेर चाहिँ निर्णय गरेर अगाडि बढ्नु पर्थ्यो।